OSR Digital, entertaining the nation.
मनले चाहेका कुराहरू कहिले पुगेन, आँसुले भिजेका आँखा कहिले सुकेन। जीवन किन यति कठोर, किन यति घात, सम्झौतामै दिन बित्यो, सम्झौतामै रात। कुहिरोले ढाकेको छ आजको यो पल, मेरो हरेक खुसीसँग गर्यो सबैले छल। खै कसरी अनि कसलाई सुनाऊ मेरो कथा। बाँच्नलाई सम्झौता, हाँस्नलाई सम्झौता, जीवनको सम्झौता, मृत्युको सम्झौता, हाँसेर नै लुकाउनु पर्ने आफ्नो पीडा व्यथा। सम्झौता, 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 सम्झौता।
होइन, के हो तेरो पारा? रक्सी खाएर आएको त?
पानी।
के भनिस् रे?
पानी के पानी।
अनि भाइ पनि आजभोलि एकदमै बिग्रिँदै गएको छ, फेरि आमा पनि बिरामी हुनुहुन्छ, अनि म पनि यस्तो छु, मैले चाहेर पनि घरको जिम्मा लिनै सक्दिनँ। अनि त्यही भएर खै किन किन यत्तिकै डर लाग्छ।
तपाईँले के भन्नु खोज्नुभएको मैले राम्रोसँग बुझेँ सर। तर एउटा कुरा नि सर, यो एउटा प्रमोसनको लागि म आफ्नो इज्जत बेचेर चाहिँ काम
तिमीलाई इज्जत कसले बेच भनेको छ? यो कुरा त तिम्रो र मेरो बिचको कुरा हो नि, बुझ्नु परेन?
एउटा ठुलो पर्खाल जस्तो लाग्छ, जहाँबाट निस्किने कुनै बाटै छैन।
हेर सरिता, हरेक मान्छेको जिन्दगीमा पर्खाल हुन्छ। त्यो पर्खाललाई हटाउनु कोही न कोही मान्छे चाहिन्छ। म त्यो मान्छे बन्न सक्छु सधैँभरिलाई।
भरोसा पनि कसको गर्नु, किनकि जतिचोटि विश्वास गरेको छु त्यतिचोटि नै धोका पाएको छु।
तपाईँले पो मलाई माया गर्नुहुन्छ, मेरो मन देख्नुहुन्छ, तर यो समाजले त मेरो खुट्टा देख्छ। अनि यही खुट्टाको कारणले म यो गाउँ समाजमा हाँसो अनि हेलाको पात्र बाँकी छु।
तिमी सधैँ यस्तै कुरा किन गर्छौ लाठी? अरूको हेलालाई मेरो मायाले जित्दैन र?
त्यो त हो, तर पनि
हेर, तिमीसँग हाँसी खुसी भएर जीवन कटाउने ठुलो सपना छ मेरो।
सपना त मेरो पनि कहाँ कहाँसम्म पुग्ने थियो नि, तर के गर्नु, मेरो त खुट्टा मात्रै होइन, भाग्य पनि यस्तै रहेछ।
तिमी ढुक्क हौ, तिम्रो हरेक पाइलामा साथ दिन्छु र तिमीलाई जिन्दगीभर माया गर्छु। यति भए पुग्दैन?
पुग्छ।
के हो सरिताजी, टेन्सनमा देख्छु त। कि प्रमोसनको कुरालाई लिएर टेन्सनमा हुनुभयो?
खोइ थाहा छैन।
तपाईँ जतिको मान्छे प्रमोसन नभए को हुन्छ त? कि म कुरा गरिदिउँ राजेन्द्र सरलाई?
सरिता, तिमी किन यस्तो कुराहरूमा चिन्ता गरिरहेछौ? तिमी जतिको मेहनती मान्छेले यस्तो कुरामा अल्झेर हुन्छ? राम्रो काम गर्ने मान्छेको प्रमोसन कसैले रोक्दैमा रोकिने अनि कसैले छेक्दैमा प्रमोसन नहुने हुन्छ? हेर, अफिसमा राजनीति हुन्छ थाहा छ, अनि त्यो राजेन्द्र सर कस्तो त्यो पनि थाहा छ। तर तिमी नडराउ, तिम्रो साथमा म छु।
खै मलाई त केही थाहा छैन किशोरजी। घरिघरि त के गरिरहेको छु जस्तो लाग्छ मलाई। अरूले नबुझे पनि एटलिस्ट तपाईँले त बुझ्नुहुन्छ मलाई। Thank you Kishorji.
अब म चाँडै सहर फर्किँदैछु, जान्छौ होला नि मसँग?
सँगै जान त मिल्दैन नि।
ठिक छ, सँगै जान नमिले पनि मलाई पुर्याउन जान त मिल्छ होला नि। एक दिन घर बसौँला अनि भोलिपल्ट फर्किनु।
त्यस्तो त झन् मिल्दै मिल्दैन। म त मेरो घर अनि यो गाउँको सिमाना नाघेर जानै सक्दिनँ।
ए लाटी, यो गाउँको चार सिमाना बाहेक बाहिर पनि छुट्टै संसार छ के? कुवाको भ्यागुता जस्तो नगर नि तिमी। म तिमीलाई त्यो संसार देखाउन चाहन्छु जहाँ तिमी पुगेको छैनौ।
चाहना त मेरो पनि छ नि त्यो संसारमा पुग्ने, तर कहिलेकाहीँ आफूले सोचेको जस्तो केही पनि हुँदैन। मेरो पनि आफ्नो छुट्टै कर्तव्यहरू छ, जिम्मेवारीहरू छ। तपाईँलाई थाहा छ त, घरको जिम्मेवारी सबै बहिनीले हेर्छ भनेर। आफ्नो खुसी मात्र सोचेर पनि त भएन। म मेरो परिवारलाई धोका दिन चाहदिनँ।
हे भगवान्, यो कहाँ धोका हो त लाटी? यो त आफ्नो फ्रिडम हो। तिमी आफ्नो जिन्दगीको मालिक आफै बन्नु परेन भन्न त।
चाहना त छ नि, तर के गर्नु? तपाईँलाई थाहा छ त ममा खोट छ। ए, मेरो एउटा खुट्टा राम्रोसँग चल्दा पनि चल्दैन।
तिमी किन खालि यही खुट्टाको बारेमा कुरा गर्छौ? मैले तिम्रो खुट्टा हेरेर माया गरेको र? मैले तिम्रो शरीर हेरेर माया गरेको र? मैले त तिम्रो मन हेरेर माया गरेको। तिमी केमा कम छौ अरूभन्दा भन त? मेरो यी आँखामा हेर त, तिम्रो लागि कति माया छ, देख्दिनौ?
के हो किशोरजी, जागिर खाने मन छैन क्या?
किन, के भएर सर?
के भएर? तपाईँलाई अफिसको भन्दा बढी चिन्ता बाहिरको छ। यसरी चल्छ?
हेर्नुहोस् सर, मैले अफिसमा निभाउनु पर्ने दायित्व सबै निभाएको छु। बाहिरको कुरा तपाईँको चिन्ताको विषय होइन। बाँकी तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस्।
के भन्न खोज्नु भएको? तपाईँ कोसँग बोल्दै हुनुहुन्छ थाहा छ? यस्तै पाराले प्रमोसन होइन, जागिर दरापमा पर्ला। याद गर्नुहोस्, तपाईँको जागिर मेरो हातमा छ, जागिर जाला।
यस्तो कुरामा मलाई धम्की नदिए हुन्छ सर। मैले मेरो काम राम्रैसँग निभाएको छु, बाँकी तपाईँको इच्छा।
किशोरजी, कतिपटक भनौँ तिमीलाई म, किन बुझ्ने कोसिस गर्दैनौ? यसरी तिम्रो प्रमोसन मात्रै होइन, जागिर नै दरापमा छ।
मेरो भविष्य मेरो कामले डिसाइड गर्छ। यदि तपाईँ मान्न सक्नुहुन्न भने मसँग पनि कुनै अप्सन छैन।
त्यसो भए यो निर्णय नै तिम्रो अन्तिम निर्णय हो?
हो।
ल ठिक छ, त्यसो भए अब यसको नतिजा जे आउँछ नि त्यसको लागि तयार रहनु।
तिमी किन सबै कुरा थाहा पाएर पनि थाहा नपाए जस्तो गर्छौ?
के कुरा?
हेर, मान्छेको जिन्दगीमा दुःख पीडा हरेक कुराहरू आउँछ। थाहा छ मलाई, तिमी हरेक परिस्थितिसँग जुधिरहेको हुन्छौ। तिम्रो काँधमा हरेक जिम्मेवारी छ। त्यसको लागि तिमीलाई कोही न कोही साथ दिने मान्छे चाहिन्छ। तर त्यो मान्छे म बन्न सक्छु।
थाहा छ मलाई, तिमीले साथ दिन्छौ र सधैँभरि खुसी पनि राख्छौ होला। तर मेरो जिम्मेवारीले नै मलाई थिचेको छ। आमाको हालत त्यस्तो छ, जहिले बिरामी, दिदीको बिहे गरिदिनु पर्ने छ, भाइलाई एउटा ठाउँमा पुर्याउनु पर्ने छ। त्यही भएर साथले मात्र हुँदैन, मैले मेरो जिम्मेवारी त सुरुमा पुरा गर्नै पर्छ। मैले आफ्नो खुसीको लागि आफ्नो घर यसरी बिचमै चटक्क छोड्न मिल्दैन।
थाहा छ मलाई तिम्रो जिम्मेवारीहरू धेरै छन्, तर तिमीलाई मैले जिम्मेवारीबाट भाग कहाँ भनेको हो त? तिम्रो जिम्मेवारी सँगसँगै म पनि हातेमालो गर्दै अगाडि बढौँ भन्न खोजेको मात्र हो।
अहिले पो माया गर्छु, साथ दिन्छु भन्छौ, पछि तिमी पनि मसँग थाकेर बिचमै छोडेर हिँड्नु भने?
होला, सबैको विश्वास गर्न सकिँदैन। सबैको विश्वास गर्न सकिँदैन भन्दैमा कसैलाई विश्वास गर्दिन भन्न पनि त मिलेन। कि तिमीलाई मेरो विश्वास छैन?
विश्वासको कुरै होइन किशोर, तिमीलाई जति त कसलाई विश्वास गर्छु र मैले। तर मेरो परिस्थिति नै त्यस्तो छ कि मैले चटक्कै घर छोडेर हिँड्नै मिल्दैन, सबै कुरा सम्हाल्नुपर्छ।
हेर, आज जस्तो अवस्था छ तैपनि म तिमीलाई माया गर्छु र मेरो अन्तिम साससम्म माया गरिरहनेछु अनि तिमीलाई सधैँभरि साथ दिइरहनेछु।
मलाई थाहा छ तिमी मलाई माया गर्छौ, तर यो कुरा किन स्वीकार्न चाहँदैनौ?
कुरा गर्दा गर्दै ढिलो भइसकेछ। घरमा आमालाई दबाई पनि लगिदिनु छ, म जान्छु ल।
तिमी सधैँ केही न केही बहाना बनाएर भाग्न मात्र खोज्छौ है। सधैँ यसरी भागेर मात्र जिन्दगी चल्छ त? आफ्नो जिन्दगीको बारेमा नि सोच्नु पर्यो नि। कहिलेकाहीँ त आफ्नो लागि पनि सोच।
दिदी, जे भयो भयो छाडिदिउँ होइन। ग्रह बिग्रिया बेला सबै यस्तै हो हेर। झन् बोल्यो भने झन् धेरै कुरा बिग्रिन्छ होइन। नबोलिकन बसौँ बरु। चारैतिरबाट यो के झन्झट आइरहेको क्या होइन। उता ठुली भान्जी गएर त्यस्तै छ, सानी भान्जी गएर त्यस्तै छ, भान्जाको भिनाजुको यो ग्रह लगाएपछि यो भोग्नु सिवाय अर्को उपाय छैन कि दिदी हाम्रो। छ त कि नआत्तिनु, जे जे पर्छ टर्छ, म छँदैछु।
त्यो त हो नि, तर
के छ हौ नयाँ नौलो?
के हुनु नि, आज पनि मैले त्यो सबिनालाई र अर्जुनलाई एकै ठाउँमा देखेको नि।
हो र?
कस्तै हो र नि, उसलाई चाहिँ केही थाहा नपाएको जस्तो।
भनेपछि तिनीहरूको परिवारै सकिने भयो। बहिनीको हालत त्यस्तो छ, दिदी त्यस्तै, भाइको त झन् के कुरा गर्नु। अनि आमा पनि साह्रै बिरामी छ अरे त।
सिकिस्ते मात्र होइन, यो चोटि चाहिँ त्यो बुढी सुइकिन्छै होला। अनि फेरि उसको पोइ चाहिँ पनि घरतिरै आउँदैछ अरे त।
आएर पनि गर्ने त केही होइन।
के रे, के भन्यौ तिमीले?
केही होइन।
मैले के भनेर सोद्धाखेरि तिमी झस्क्यौ। हेर है, तिमीले मसँग कुरा लुकाएको छौ अनि मैले बाहिर कतैबाट थाहा पाइछु भने राम्रो हुँदैन नि फेरि।
तिमीसँग म कुरा लुकाउँछु त भने।
अँ भन त कान्छी, के गर्नु, सुत्न लागेको अब। बिहे अरे? कसको? आफ्नै भान्जीको? ओहो गजब भइहालेछ नि। अनि कहाँको को केटालाई दिएछन् नि? अमेरिकाबाट आएको? ओहो लौ राम्रो भएछ त। आइहाल्छु नि, म आउँछु, मजाले रमाइलो गर्नुपर्छ ल। भिनाजु आउँदैनन्, के आउँथे उनलाई अब उनकै दिदी भान्जा भान्जीलाई हेर्दै फुर्सद छैन, के आउँथे। भान्जी आफै आएकिन् निम्तो गर्न? ए जोरै लुगा लिएर? आफ्ना त के गर्नु, भान्जा भान्जी पनि दिने परेनन्, लिने मात्रै परे। ल ल कान्छी ल, म आउँछु, जे दिनुपर्छ मै दिइहाल्छु नि है त। ल कान्छी ल ल ल।
भिनाजु आउँदैनन्, आफू मात्रै राम्रो बन्नु परेको।
किन जानु पर्यो त तिमी अनि? होइन भने भन क्यारे, कहिले केही दिएका छन् तिम्रा भान्जा भान्जीले?
कस्तो कुरा गरे होला, कमसेकम अलिकति राम्रो कुरा सुनायो भने उनीहरूले हेप्दा त हेप्दैन थिए नि। है किन तुलना गरे? भान्जा भान्जी भन्या छ, के भन्या छ यताको। भान्जा भान्जी भनेको झोलीका देउता हुन्, उनीहरूलाई पुज्नुपर्छ, उनीहरूलाई दिनुपर्छ।
पुजेरै बस, केही भन्नु छैन मलाई। लिन जान्नेले दिन पनि जान्नुपर्छ।
कमाथे भने त दिन्थे होला नि, उनीहरूले पो विदेशमा डलर कमाएछन्, जे ल्याएर दिए पनि सक्छन्। हाम्रा भान्जा भान्जीले सक्छन्?
अनि तिम्री ठुली भान्जी त कमाउँछिन् त।
ए बाबा, त्यो कमाइले के हुन्छ?
सानो चिज दिए पनि पुगिहाल्छ नि, यत्रै मागेको छ र कसैले?
अब त्यही आशा गरेर बस। लु भयो, तिमी नै ठुलो, तिम्रै भान्जा भान्जी राम्रा, तिम्रै सबै राम्रा, तिम्रै माइती ठुलो, लो तिमीले नै जित्यौ भयो। अब
जे हो सत्य कुरा त्यही बोलेँ मैले।
ल अब नबोलिकन बस, तिम्रै जित भयो, तिमी नै ठुलो, तिमी नै सबै। ल
हो त।
के हेरेको?
के हेरे नि तिमीले चाहिँ?
तिमीलाई हेरे नि।
परेको छैन हेर्नु।
अनि तिमीलाई नहेरेर कसलाई हेर्ने त?
हेर न तिम्रा भान्जा भान्जी छैनन्?
छिमेकीका श्रीमतीलाई गएर हेर्नु?
अब मन लाग्छ भने गयो भयो क्यारे।
नरिसाउने के?
ए नछौ यहाँ।
हेलो, को मिस्टर राजेन्द्र भन्ने हो? हिरो भने हो? त्यो मेरो दिदीलाई के भने?
को दिदी?
मेरो दिदी
को दिदी?
सरिता।
तिमी सरिताको भाइ बोलेको?
मेरो दिदीलाई जे पाए त्यही भन्ने, त्यहाँ आएर हान्ने
भाइ, तिमीलाई थाहा छ तिमी कोसँग बोलिरहेछौ?
जो भयो भने मलाई बाल केटा ठुल्ठुलो कुरा गर्छ त।
हान्यौँ घर अहिले हान्यौँ अहिले।
कहाँ भन्?
भाइ, you are messing with the wrong person.
अबदेखि त्यहाँ मेरो दिदीलाई केही भन्ने होइन त्यहाँ, फेरि सिधै टाउको झोलामा के के खोलामा होला नि। बाटो हिँड्दा जोगिएर हिँड्थ्यो, दायाँ बायाँ हेरेर। हो कि होइन केटा?
के भएको तिम्रो भाइ? त्यो हिजोको चल्लाहरू तिम्रो नाम लिएर मसँग भिड्न खोजिरहेको छ। तिमीलाई थाहा छ यसको रिजल्ट के हुन सक्छ? तिम्रो भाइलाई थाहा नभए पनि तिमीलाई त थाहा छ नि म को हो भनेर, म के गर्न सक्छु भनेर थाहा छ नि।
सर, मेरो भाइ बच्चै छ,
बच्चा बच्चा त्यस्तो हुन्छ? बच्चाले त्यो गर्छ?
त्यो भर्खर टिनेजमै छ सर। त्यसलाई के कहाँ कसरी बोल्ने के गर्ने केही पनि थाहा छैन।
थाहा छैन भने सिकाउनु पर्यो। के भयो तिमीलाई थाहा छ नि? तिमीलाई थाहा छ नि?
के गर्न खोजेको हँ? के गर्न खोजेको तैँले? आफूले आफूलाई के सम्झिन्छस् त? तैँले त्यो राजेन्द्र सरलाई के सोचेर फोन गरेको भन् त? के सोचिरहेको थिइस् तैँले? दुनियाँको कुरा सुनेर तैँले फोन गर्ने हो त्यसरी? एकचोटि मसँग सोध्न सक्दैन थिइस्? अब के हुन्छ मेरो जागिरको सोचेको छस् तैँले? त्यही तलबले यो घर चलेको छैन, आमाको औषधि, तेरो फी। अब म जागिरै गयो भने कहाँबाट ल्याउनु पैसा? के गु भरिएको छ तेरो दिमागमा? तँलाई थाहा छ को हो त्यो मान्छे, के गर्न सक्छ भन्ने कुरा थाहा छ? मलाई मात्र होइन, भोलि तँलाई पनि नोक्सान गर्न सक्छ त्यो मान्छेले, बुझिस्? अब मेरो जागिर गयो भने के गर्नु? यही कुरा आमाले दिदीले थाहा पायो भने के हुन्छ? सोच्दैनस् त अलिकति पनि? तैँले त मलाई बाँच्न पनि नदिने भइस्। अब मेरो जागिर गयो भने म कहाँबाट ल्याउनु मैले पैसा? कसरी कसरी चलाउनु यो घर? हे भगवान्, के गर्नु क्या म? हे भगवान्, के गर्नु मैले? के गर्छ होला अब त्यो राजेन्द्र सरले?
के गरेको तिम्रो भाइले?
मैले त्यसलाई हिजै सम्झाइसकेँ सर, त्यसले अब त्यस्तो केही पनि गर्दैन।
अब गर्न सक्नु पनि पर्यो नि। तिम्रो भाइलाई नि, म तिम्रो भाइलाई नि।
सर, बरु मलाई जे पनिसमेन्ट दिनु छ दिनु, जागिरबाटै निकालिदिनु, तर प्लिज सर मेरो भाइलाई चाहिँ केही पनि नगर्नु सर, प्लिज।
जागिर? त्यति सानो पनिसमेन्ट? तिमी मात्र होइन, म अब तिम्रो सबै परिवारलाई नै नष्ट गर्छु। तिमीहरू सबैलाई म रोडमा लिएर आउँछु, रोडमा।
सर, यसमा मेरो परिवारको के गल्ती छ र सर? म मान्छु मेरो भाइको गल्ती छ, तर मेरो परिवारको त केही गल्ती नै छैन नि सर। मैले बुझेँ सर तपाईँको कुरा। सर मेरो परिवारलाई छोडिदिनु प्लिज, बरु म जे पनि गर्न तयार छु।
जे पनि? आखिर अन्तिममा आफ्नो औकातमा आउनु पर्यो होइन?